विदेश जानका लागि अंग्रेजी भाषा अनिवार्य रूपमा सिक्नुपर्ने हो। अंग्रेजी भाषा कहाँ सिक्ने? अंग्रेजी भाषा छैन भने के हामी विदेश जान सक्दैनौँ? विदेश जानेहरूका लागि अंग्रेजी भाषाले कतिको महत्त्व राख्छ? कहाँ पढ्ने, कति पैसा लाग्छ, कसरी पढ्ने, यो सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। साथीहरू, एकदमै झकासको भिडियो छ, एकदमै तपाईहरुलाई एकदमै काम लाग्ने कुराहरू छन् यो भिडियोमा। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला, स्किप न। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा घन्टी छ, घन्टी दबाउनुहोस्। वैदेशिक रोजगारसँग सम्बन्धित A to Z जानकारी यो च्यानलमा अटाउँछ। साथीहरू, यो युट्युब च्यानलमा वैदेशिक रोजगारका कुराहरू मात्रै हामी अपलोड गर्दै आइरहेका छौँ। सो सब्सक्राइब राइट now है त। साथीहरू, विदेश जानको लागि सबैभन्दा नम्बर 1 मा यहाँहरूलाई आवश्यक पर्ने चिज हो रिज्युम या कभर लेटर। बनाउन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोस् राइट now. 24 घन्टाभित्रमा तपाईँको बायोडाटा तपाईँको इमेलमा आउनेछ। केही पैसा लाग्छ, फ्रीमा होइन साथीहरू। केही साथीहरूको म्यासेज आएको थियो, ए मैले त फ्री भनेर पो तपाईँलाई म्यासेज गरेँ भन्नुहुन्थ्यो। सरी, केही पैसा पेमेन्ट गर्नुपर्छ होइन। त्यो पैसा पेमेन्ट गरेर मात्रै तपाईँले बायोडाटा बनाउनुहुन्छ र तपाईँहरूको पनि समय बर्बाद, मेरो पनि समय बर्बाद। बिना कामका एसएमएसहरू नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको केही महत्त्वपूर्ण क्वेसन छन् भने तपाईँहरूलाई सधैँ स्वागत छ साथीहरू, होइन। र आजको यो भिडियोमा यो जानकारी गराउँ, हामीले यो जुन यो प्रवास टिभी युट्युब च्यानल भनेको वैदेशिक रोजगारसँग सम्बन्धित र विदेश जानेहरूका लागि काम लाग्ने कुराहरू अपलोड गर्दा गर्दै धेरै साथीहरूको माग आयो, हामी अन्डर एसएलसीका मान्छे जसको अङ्ग्रेजी एकदमै विक छ, हामीलाई क्लास लिनु पर्यो, हामी टाढा छौँ, इन्स्टिट्युटमा जान सक्दैनौँ, यो विभिन्न किसिमका क्वेसनहरू आए र त्यो विषयलाई मध्यनजर गर्दै हामीले एउटा online English language course start गर्ने प्लान गऱ्यौँ साथीहरू। त्यो अङ्ग्रेजी भाषा यानि कि जो अन्डर एसएलसी हुनुहुन्छ होइन, 5 6 7 8 9 10 कक्षा तपाईँहरूले पास गर्नुभएको छ, एसएलसी पास गर्नुभएको छ भनौँ समग्रमा। अब तपाईँहरूलाई अङ्ग्रेजी भाषामा कुराकानी गर्नुपर्छ होइन। अब विदेशमा गएर नेपाली नै भाषामा कुराकानी गरेर काम गर्न सक्छौँ भन्ने छैन। सो अङ्ग्रेजी भाषा एकदमै महत्त्वपूर्ण छ विदेश जानेहरूका लागि। बिना अङ्ग्रेजी भाषा युरोपको त पाइला तपाईँ चाल्दै नचाल्नुहोस्। क्रोएसिया, पोल्यान्ड, पोर्चुगल होइन, अनि अन्य देशहरू छन्, रोमानिया, साइप्रस, यी देशहरूमा बिना अङ्ग्रेजी जाँदै नजानुहोस्। सिक्ने कुरा हो, मजाले तपाईँलाई आउँछ, त्यस्तो गाह्रो छैन अङ्ग्रेजी भाषा होइन। त्यति ठुलो एउटा पहाड त्यस्तो सम्झनु हुँदैन, एकदम राम्रो कम्युनिकेसन गर्न सक्नुहुन्छ तपाईँहरू। चिया खाउँ है पहिला, ठिक छ। अनि त्यसपछि तपाईँहरूको अर्को महत्त्वपूर्ण पाटो भनेको कहाँ पढ्ने भन्ने सवालमा तपाईँहरूको क्वेसन आउन सक्छ होइन। अब हामीले हरेक दिन नेपालको समयअनुसार बिहानको 6 बजे, हेर्नुहोस् है, हरेक दिन बिहानको 6 बजे जुमबाट अङ्ग्रेजी भाषा पढाउन गइरहेका छौँ। कमिङ सन्डे, अब आउने सन्डे, यो भिडियो जुन दिन आज तपाईँले आइतबार, आज है आइतबार हेर्दै हुनुहुन्छ भने अर्को आइतबारको बिहान 6 बजेबाट क्लास हुन्छ। त्यो एक हप्ताभित्रमा चाहिँ तपाईँहरूले सम्पूर्ण इन्क्वायरी गरिसक्नुपर्नेछ, सम्पूर्ण जानकारी लिनुहोला होइन। पैसा कति लाग्छ, जुममा कसरी एटेन्ड गर्ने, अनि के के पढ्न पाइन्छ, सम्पूर्ण जानकारी यो नम्बर जुन छ नि वाट्सएपमा, यो नम्बरमा तपाईँले मलाई वाट्सएप गर्नुहोस्। जुन यो फेसबुकमा मैले देखाइरहेको छु नि, यो फेसबुकमा एड गर्नुहोस् तपाईँहरूले होइन। यो फेसबुकको प्रोफाइल हो, यो लिङ्क हो होइन, यो स्क्रिनसट हो भनौँ तपाईँहरूलाई, यो स्क्रिनसट हो, फेसबुकको प्रोफाइलको स्क्रिनसट हो। परदेशी माइलो भन्ने एउटा फेसबुक आइडी छ। यो आइडी विशेष गरी अङ्ग्रेजी भाषा सिक्न चाहनेहरूले एड गर्न सक्नुहुन्छ यसमा चाहिँ है। अनि यसमा तपाईँहरूले सम्पूर्ण एड गरिसकेपछि सबै क्वेसन आन्सर त्यहाँ हामी गर्नेछौँ र एक हप्ताभित्रमा फाइनलाइज गरेर क्लास रन गर्छौँ है त। कति महिना पढ्ने भन्दाखेरि हामीले 3 महिनाको, तपाईँको पहिला कुरा 3 महिनाको कोर्स हुन्छ यो। 3 महिनासम्म तपाईँले कहीँ जान पाउनुहुन्न, दैनिक रूपमा क्लास लिनुपर्छ यदि सक्षम हुने हो भने है, पढ्ने नै हो भनेदेखि होइन। 3 महिना पढिसकेपछि तपाईँलाई एउटा सर्टिफिकेट पनि दिन्छौँ हामी, एक्जाम लिन्छौँ होइन। त्यो एक्जाममा तपाईँको कस्तो हुन्छ हेरौँ, मैले पढाउने होइन, यहाँहरूलाई जानकारी गरौँ।
तर बिचबिचमा म आउँछु, तपाईँहरूलाई क्वेसन सोध्छु अङ्ग्रेजीमा, म इन्टरभ्यू लिन्छु हैन, इन्टरभ्यू प्रिपेरेसनका क्लासहरू म गराउँछु तपाईँहरूलाई। बिचबिचमा म आएर क्लास अब्जर्भ गर्न सक्छु र अर्को एकजना सरले पढाउनुहुन्छ अङ्ग्रेजी भाषा चाहिँ है, मैले पढाउँदिनँ। प्रत्येक दिन बिहानको 6 बजेको मात्रै क्लास छ अहिले हैन। अहिले त्यो 6 बजेको गरौँ, अनि तपाईँहरूको टाइम अब मिल्दैन यताउता छ भनेदेखि त्यो सरी, अहिले हामीसँग तत्कालीन बेलुकाको क्लास छैन, ओन्ली 6 बजेको क्लास हामीले सुरुवात गरेका छौँ। 1 घन्टाको क्लास हुन्छ सधैँ हाम्रो है, कुरो बुझ्नुभयो। अब यो अनलाइनको फाइदा, यो अनलाइनमा तपाईँले पढ्दाको फाइदाहरू के के हुन्छन् अलिकति छलफल गरौँ। सपोज तपाईँहरू गाउँमा हुनुहुन्छ, इन्स्टिच्युट छैन गाउँतिर भनेदेखि तपाईँलाई गाह्रो हुन्छ होइन। सो इन्स्टिच्युटमा जानु पर्यो, इन्स्टिच्युटमा पनि के पढाउने के नपढाउने उहाँहरूलाई थाहा नहुन सक्छ होइन। तर हामीले चाहिँ के गर्छौँ भने विदेश जानेहरूको लागि काम लाग्ने कुराहरू मात्रै पढाउँछौँ क्या। अब तपाईँको a an the direct indirect speech, active voice, passive voice, टेन्सको त्यो पुरै चाहिँ मेथडमा गएर विदेशमा गएर काम गर्न सक्दैनन् है। अङ्ग्रेजी साहित्य हामीलाई चाहिएन, हामीलाई त काम गर्नु पर्यो, हामी पसिना बगाउन जाने मान्छे, हामीलाई काम लाग्ने कुराहरू मात्रै सिकाउनु पर्यो। हामीलाई कुनै चाहिँ त्यो एक्जाम दिनु छैन, पास फेलको मतलब छैन, हामीलाई कुनै पर्सेन्टेज ल्याउनु छैन, सर्टिफिकेट सिरानमा हालेर सुत्नु छैन, हामीलाई काम गर्नु छ। We should communicate in English with foreigner people in abroad country. विदेशमा गएर अङ्ग्रेजी भाषामा राम्रोसँग कुराकानी गर्न सक्नुपर्छ हैन। सपोज तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो, रेस्टुरेन्टमा गएर खानाको अर्डर अङ्ग्रेजीमा गर्न सक्नुपर्छ। एयरपोर्टमा उत्रनुभयो, एयरपोर्टमा उत्रेपछि तपाईँको कम्पनीसम्म कसरी जाने लोकेसन अङ्ग्रेजीमा सोध्नुपर्छ। एउटा तपाईँ जाँदा जाँदै बाटोमा हराउनु भयो, एउटा मान्छेलाई लोकेसन सोध्नु पर्यो, अङ्ग्रेजीमा बोल्नुपर्छ। तपाईँको कम्पनीमा तपाईँको सुपरभाइजर इन्डियन छ, इन्डियन, तपाईँलाई नेपाली बुझ्दैन तपाईँले बोलेको। साउथ अफ्रिकाको छ, हिन्दी पनि बोल्दैन, नेपाली पनि बोल्दैन। अब यसो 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 गरेर इसाराले बोल्ने कुरो त आउँदैन। So at that condition you have to talk in English. त्यो एउटा लेभलको कोर्स हामी क्रिएट गर्छौँ यो 3 महिनाभित्रमा। बेसिकबाट जानुपर्छ र बेसिकबाट 3 महिना बिचमा सबै मिलाएर पढाउँछौँ, जसले डेली लाइफमा युज हुने कोर्स मात्रै चाहिँ हामी त्यो क्लासमा तपाईँलाई दिनेछौँ हैन। त्यो कोर्समा के के आउँछन् भन्दाखेरि अब स्टार्टिङमा तपाईँको बेसिक केही कुराहरू आउँछन्, ग्रामरका कुराहरू पनि आउँछन्। होइन कि ग्रामर बिना अङ्ग्रेजी बोल्न सकिन्छ भनेर म भन्दिनँ, तर ग्रामरलाई नै फोकस गरेर त्यही मात्रै रगट्ने हो भने कामै छैन त्यो हैन। सो त्यही अनुसारले हामीले कोर्स डिजाइन गरेका छौँ। त्यो कोर्स तपाईँले लिनुभयो भने धेरै सजिलो हुन्छ साथीहरू। सो यही जानकारी गराएँ। सो वाट्सएप गर्नुहोस्, फेसबुकमा म्यासेज गर्नुहोस्, वटावटी तपाईँ केही इन्क्वायरी छ भने सोध्नुहोस् र अर्को सन्डेबाट तपाईँहरू क्लास जोइन गर्नका लागि रेडी भएर बस्नुहोस्। हामी तपाईँहरूलाई सक्षम बनाउनका लागि हामी लागि परेका छौँ, हामी लाग्छौँ। यति भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छ। सो अर्को भिडियोमा नयाँ नयाँ जानकारीहरू लिएर म उपस्थित हुनेछु। वैदेशिक रोजगारसँग सम्बन्धित A to Z जानकारी दिने एकमात्र युट्युब च्यानल प्रवास टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा घन्टी छ, घन्टी दबाउनु होला र सिभी एन्ड कभर लेटर, आधुनिक पाराको सिभी र कभर लेटरका लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। हामी 24 घन्टाभित्रमा बनाएर तपाईँलाई पठाइदिन्छौँ। जय नेपाल।